नमस्कार। पाकिस्तानले ग्लोबल इमेज बचाउनको लागि बङ्गलादेशले दिइरहेको फाइनेन्सियली एड माना गरिएको छ, रिजेक्ट गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ बिजनेस स्टडिङको cutting, Pakistan reject flood relief donation 1,45,000 from Bangladesh। 1,45,000लाई यदि कन्भर्ट गर्नुहुन्छ नेपाली रुपियाँमा त तपाईँको लगभग 1,83,19,000 समथिङ रुपियाँ हुन्छ होला। यो रुपियाँ यति पनि छैन कि ज्यादा हो, त्यो पनि कन्ट्री टु कन्ट्री बेसमा। बङ्गलादेशका मिडियाले रिपोर्ट गरिरहेको छ कि पाकिस्तानलाई मेन चिन्ता थियो कि आफ्नो ग्लोबल इमेजको पाकिस्तान जस्ता कन्ट्रीबाट जुन पाकिस्तानबाट टुटेर अलग भएको थियो त्यसबाट पनि एड लिने रिजन यहाँ के छ तपाईलाई थाहा छ? 1970मा बताइरहेको थियो कि धेरै ठुलो भीषण साइक्लोन हिट गरेको थियो। त्यो टाइममा इस्ट पाकिस्तान थियो बङ्गलादेश, वेस्ट पाकिस्तानसँग हेल्प मागेको थियो तर हेल्प मिलेन। त्यसपछि रियलाइज भयो कि शेख मुजिबुर खडा भयो र त्यसपछि मान्छेहरू समझमा आयो कि बङ्गलादेश स्वतन्त्र चाहिन्छ। त्यसपछि देख्नु भएको छ कि 1971 वार भयो, भारतीय आर्मीको सहायताको साथ बङ्गलादेश अलग भयो। हिस्ट्री याद गर्न नराम्रो होइन, तर लिडर आफ्नो स्वार्थ र इमेजका लागि पाकिस्तानलाई फाइनेन्सियली सपोर्टबाट माना गर्नु मुस्किल साबित हुन सक्छ। युनाइटेड नेसनको अफिसियली भनेको हो कि पाकिस्तान 16 मिलियन चिल्ड्रेन मतलब 1 करोड 60 लाख बच्चाहरू नराम्रो किसिमले इम्प्याक्ट भएको छ, जसको एजुकेसन घरबार घर परिवार बिल्कुल खत्तम भइसकेको छ। पाकिस्तानको टोटल लस देख्नुभयो भने 40 बिलियनभन्दा माथि लसेस भएको हो। पाकिस्तान मिनिस्ट्री अफ फाइनेन्स आफै क्यालकुलेट गरेको। यो भिडियोमा कुरा गर्ने हो बङ्गलादेशको हेल्प किन लिएन जानेर परेसान हुनुहुन्छ। एक त्यो टाइम थियो कि 2004 देखि 2021 सम्म भारतले कुनै प्रकारको फोरेन एड एक्सेप्ट गरिरहेको थिएन। सिचुएसन टु अकर्डिङ भारतले चेन्ज गर्यो आफ्नो पोलिसी। किन चेन्ज गर्यो पोलिसी? नेपालले कति दान दिए पाकिस्तानलाई? इन्टरनेसनल फोरेन एडको के हो impact? My name is Dhiren Kumar, welcome to Ultra Academy channel. जान्न सक्नुहुन्छ धेरै कुरा। Now let start. जब कुरा गर्नुहुन्छ नि फोरेन एडको, त्यो पैसा लोन हुँदैन, त्यो पैसा रिटर्न आउँछ कि आउँदैन भन्न सक्दैन, बस एक त्यो दान हो। एडको बारेमा देश दुनियाँले धेरै प्रकारको डिबेट हुन्छ। जसरी अनडेभलप देशलाई दान दिनु त ठिकै हो, जुन देश डेभलपमेन्ट छ त्यसलाई एड किन दिने? जस्तै डिफेन्सको सेक्टरमा, स्पेसको सेक्टरमा, इकोनोमिक सेक्टरमा अथवा एक्सपोर्टको सेक्टरमा बेस्ट गरिरहेको। जस्तै इन्डिया एड दिन्छ, इन्डियालाई एड किन दिने जबकि उसले आफ्नै देशमा 330 मिलियनको स्ट्याचुमा खर्च गरेको छ। युकेले 1 पाउन्ड दिएको थियो, त्योबाट गरेको 2012 देखि 2016 2017 समयको त्यो जसलाई देखेर युके जलिरहेछ। आफ्नै पैसा दिन्छ अरू देशलाई, त्यो पैसा आफैमा खर्च गर्नको लागि भन्छ। कति देश एडलाई बाइपास गर्दै अगाडि बढिरहेको छ। म अब सब काम सकभर आफ्नै दममा गर्छु, म सेल्फ रिलायन्स देश बन्छु। तर नेपाल गभर्मेन्ट कहिले यस्ता अवस्थामा पुग्छ कि पुग्दैन कि म भन्दा म अरूको एडको जरुरत छैन, म आफैलाई व्यवस्था गर्न सक्छु। आफ्नै विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। कम्प्रोमाइजको लागि इन्डियालाई देख्नु, इन्डिया एक गुलाम देश हो, नेपाललाई कसैले कब्जा पनि गर्न सकेको छैन। इन्डियाको सोनाको चिडिया थियो जसलाई कङ्गाल गरेर छोडेको थियो, तर पनि नेपाललाई इन्डियालाई बराबर गर्न सकिरहेको छैन। कहिलेसम्म नेपालको नेताहरू नेसनल प्राइडमा जाग्छ, देशको बारेमा राम्रो काम गर्छ, तपाईँसँग आफै गर्छु, आफै खडा हुन्छु, यो सब सेन्टिमेन्ट र इमोसन यो किताबमा राम्रो लाग्छ, फेसबुकको स्ट्याटसमा राम्रो लाग्छ, बट कन्ट्री लेभलमा तपाईँलाई रेसनल हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ, ठुलो देशहरू प्र्याक्टिकल हो र रेसनल हो। तपाईले देख्नुभएको होला युएसएमा हारिकन डिजास्टर, काट्री डिजास्टर 2005मा आएको थियो। अमेरिकामा त धेरै अमेरिकाभन्दा कमजोर देशहरू एड सेन्ड गरेको थियो र त्यो एक्सेप्ट पनि गरेको थियो र एन्ड thank you बोलेको थियो। तपाई अर्को घटना पनि 2008मा सिकाउन अर्थक्वेक चाइनाको देख्नुभएको होला। उसले पनि त भनेन कि मभन्दा कमजोर देश हो, म बहुत शक्तिशाली हो, इकोनोमिकमा कुनै कमी छैन, पैसाको कमी छैन भनेर त्यो पनि त एडहरूलाई एक्सेप्ट गरेको थियो। धेरै जस्ता देशहरू पोलिसीहरू धेरै ठुलो डिजास्टर भयो भने फोरेन एड एक्सेप्ट गरिलिन्छ, किनभने त्यो सिर्फ कन्ट्रीको लागि हुँदैन, त्यहाँको जनताको लागि हुन्छ। कहिलेकाहीँ सबै कन्ट्रीलाई कुनै न कुनै समयमा एडको जरुरत परेको छ र लिएको पनि छ। नेपाल पनि पाकिस्तानलाई सेप्टेम्बर 13, 2022मा पाकिस्तानलाई बाढी पहिरो र प्रभावितलाई 2 करोड मनीका साथ मेडिसिन, कपडा, अन्य युटिलाइज हुने आइटमहरू पनि नेपाल एयरलाइन्सको माध्यमले सेन्ड गरेको थियो र एक्सेप्ट पनि गरेको छ। र पाकिस्तान बहुत अजीब एक्सन लिएको छ। यदि तपाईँ पाकिस्तान हिस्ट्री पढ्नुहुन्छ भने, तपाईँ अगर विदेशी हो भने तपाईँलाई होस उठ्छ र पाकिस्तानी हो भने डिप्रेस हुनुहुन्छ। कसरी यो भिडियो एकबार देख्नु।
मैं इन हुक्मरानों को देखता हूं, कभी सऊदी अरेबिया जाके हाथ फैला के बैठे।
तपाईले पढ्नु भएको होला, देख्नु भएको होला, सुन्नु भएको होला। चाणक्यले भनेको थियो कि आफ्नो कमी कमजोरी दुश्मनलाई कहिले नबताऊ, न त मजाक उडाउँछ नत्र त्यसको फाइदा लिन्छ। तर यहाँ खुलेर आफ्नै बेइज्जती आफै गर्छ नेताहरू। अहिलेका करेन्ट प्राइम मिनिस्टर पनि याद दिलाइरहेको हुन्छ पब्लिकलाई, we are bigger. Literally भनेको थियो कि हाम्रो फ्रेन्डली कन्ट्री जस्तै दुबई, साउदी अरेबिया, चाइना यिनीहरू पनि सोच्छ कि हामी पाकिस्तानीहरू भिखमङ्गा हो। यस्तो भाषा बोल्ने वाला मेरो लाइफमा पहिलेबार प्राइम मिनिस्टर देखेको थिएँ। अब सोच्नु, जुन कन्ट्रीले देशको लिडर यस्तो बोलिरहेको हो, उहाँको जनतामा कस्तो नराम्रो इम्प्याक्ट पर्छ। जुन देशको सिचुएसन धेरै खराब समयबाट गुज्रिरहेको हो, यस्तो समयमा बङ्गलादेशको एड रोकेर के मेसेज स्प्लिट गर्न खोजिरहेको हो देश दुनियाँमा। सोच्नु, अरू कुनै देश एड दिनबाट पनि डराउँछ, यदि एड रिजेक्ट गरिदियो भने डरले। रिजेक्टको बाद त्यस्ता कन्ट्रीलाई सुट गर्छ जुन कन्ट्री इकोनोमिक पावरफुल हो, देशमा कुनै किसिमको पब्लिकलाई समस्या छैन, मान्छेहरू खुसहाल छ, आफ्नो पैसामा खडा छ, धेरै स्ट्रङ कन्ट्री हो। पाकिस्तानमा WHO under water food shortage warning दिइसकेको हो। अब देख्न सक्नुहुन्छ महँगाई चरममा छ, खानाको कमी छ, खेतीबारी नष्ट भइसकेको छ, बिरामी स्प्लिट हुँदैछ, डेङ्गी, हैजा, मेडिसिनको कमी छ, किनभने पाकिस्तान धेरै एरियामा पानीले डुबेको छ। त्यस्ता टाइममा पनि पाकिस्तानले बङ्गलादेशको एडलाई रिजेक्ट गरेको छ। साथमा यो पनि भनिरहेको हो कि इन्डियाबाट एडको हेल्प मागेकै छैन। यस्ता अवस्थामा कुन तरिकाले देशहरू सोच्छ र तपाईँको एङ्गलमा के लागिरहेको छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। And thank you for watching this video.